हेलो एन्ड नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ एबिसी न्युज टेलिभिजन। म निता अनि शारदाको साथमा र प्रोग्रामको नाम रहेको छ टिन टङ। टिनको बारेमा कुराहरू, टिनमा हुने स्ट्रगल्सहरू, हामीले गर्ने स्ट्रगल्सहरू र त्यसलाई कसरी ट्याकल गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी यस प्रोग्राममा गर्छौँ। अलिकति राम्रो राम्रो कुराहरू, अलिकति तपाईँहरूलाई पनि मोटिभेट हुने खालको कुराहरू चाहिँ, इन्सपायर हुने खालको कुराहरू चाहिँ हामी गर्छौँ। हाम्रो मुखबाट पक्कै पनि तपाईँहरूलाई सुन्न मन लाग्दैन होला। सो एकजना पब्लिक फिगर, तपाईँहरूले नै मन पराउनु भएको साथीहरू चाहिँ हामी हाम्रो स्टुडियोमा चाहिँ बोलाउने गर्छौँ। कि कसो शारदा?
यस निता, टिन टङको बारेमा निताले भनि नै हाल्यो होइन। टिन टङ स्पेसली हामीले टिनहरूकै लागि भनेर भन्छौँ, तर टिन क्रस भएर गएको जो हुनुहुन्छ उहाँहरूको लागि झनै इफेक्टिभ हुन्छ। किन भन्दाखेरि कस्तो कस्तो एजहरू पार गरेर कस्तो कस्तो खालको चाहिँ स्ट्रगल गर्नु पर्यो, यो चाहिँ एउटा लाइफको लागि लेसन हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले स्पेसली सानो एजमा धेरै चाहिँ काम गर्नुभएको, धेरै पपुलारिटी कमाउनु भएको व्यक्तित्वहरूलाई हामी टिन टङमा निम्त्याउँछौँ र तपाईँको समस्या के छ, तपाईँ के चाहनुहुन्छ टिन टङबाट, त्यो कुराहरू पनि हामी गर्नेछौँ र तपाईँको इच्छा चाहना अनुसार तपाईँकै लागि भनेर टिन टङ एबिसी टेलिभिजनमा यहाँहरूले रेगुलर हेर्दै आइरहनु भएको छ। र निता, आजको स्पेसल प्रोग्राममा हामीसँग हुनुहुन्छ मोस्ट पपुलर गेस्ट।
या, एकदमै पपुलर हुनुहुन्छ। उहाँलाई उहाँको क्रुको नाम भन्यो भने त झन् सबैले नै चिन्नुहुन्छ, तर पर्सनली आज चाहिँ इन्डिभिजुअललाई चाहिँ हामी फिचर गरिरहेका छौँ। नेपालको वान एन्ड ओन्ली त नभनौँ, अहिले वान एन्ड ओन्ली छैन, तर उहाँले चाहिँ फाउन्डेसन चाहिँ स्टार्ट गर्नुभएको हो। उहाँदेखि चाहिँ पछाडि आउन सुरु भएको हो। अब के आउन सुरु भएको, को रहेछन् भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने नेपालको फर्स्ट बी गर्ललाई चाहिँ हामीले आज निम्त्याएका छौँ टिन टङमा। आशमा विश्वकर्माजी हुनुहुन्छ, B girl Sky. So welcome to Teen Tongue, Aashma.
Thank you.
के छ हालखबर आशमाको हिजो आज?
ठिकै छ।
ओके, सानोमा देखाएको थिएँ, धेरै ठुलो भइसकेछौ। Okay, so how was your journey? फर्स्टमा यो जर्नीको बारेमा कुरा गर्नुभन्दा पहिला कस्तो फिल भइरहेछ हाम्रो स्टुडियोमा आएर?
एकदमै राम्रो फिल भइरहेछ, फर्स्ट टाइम हो होइन। अनि thank you फेरि तपाईँहरूलाई।
तपाईँ धेरै मासमा सो गर्नको लागि जानुहुन्छ, नर्भस हुनुहुन्न, तर हामीसँग किन डराइरहनु भएको छ?
या, हामी दुईजना मात्रै छौँ।
मात्रै दुईजना हामी।
फर्स्ट टाइम भनेर।
फर्स्ट टाइम हरेक ठाउँमा जाँदाखेरि फर्स्ट टाइम नै जाने हो नि सो गर्नलाई होइन? ओके, यात्रा कसरी सुरु भयो बी गर्ल, फर्स्ट बी गर्लको?
सुरुमा त 8 क्लासबाट सुरु गरेको मैले। मेरो साथी थियो बेस्ट फ्रेन्ड सुरज, उसले गर्दै मलाई एनबिएफमा लग्यो। त्यहाँबाट अनि एनबिएफमै मैले धेरै स्ट्रगल गरेँ। अनि पछि त्यतिखेर बिगर्लहरू थिएन, म मात्रै थिएँ र म पछि चाहिँ अरू अरू पनि आयो र त्यहाँबाट हामी एक वर्षपछि बिगर्लहरू आयो। अनि पछि हाम्रो गोर्खाली बिगर्ल्स क्रु थाहा छ तपाईँलाई, त्यो क्रु फर्म भयो। त्यसपछि अब 1-2 वर्ष जति भयो। अनि अब त्यस्तै त हो नि, केही काम पढाइको कारणले अरूले छोड्दै गयो। अनि म कार्टुन्स क्रुमा आएँ। दाईहरूले पनि राम्रो छ, तिमी हार्डवर्किङ छ, आऊ भन्नुभयो। अनि हामी दुवैको के अरे ड्रिम मिल्छ नि त, त्यही भएर नि हामी अहिलेसम्म सँगै भइरहेको छु।
के टिन क्रस भयो आशमा?
हजुर, म 20
ओके, भर्खरै मात्रै क्रस भएको।
मात्र 1 इयर क्रस भएछ।
हजुर।
यति सानो एजमा आशमा विश्वकर्मा भन्ने बित्तिकै फर्स्ट बी गर्ल भनेर यति धेरै चाहिँ पपुलर हुनुहुन्छ होइन?
हजुर।
यो पपुलारिटी कमाउनको लागि तपाईँले कतिको स्ट्रगल गर्नु पर्यो, कति चाहिँ दुःखहरू भोग्नु पर्यो आफ्नो फ्यामिली सर्कल, फ्रेन्ड सर्कलबाट?
अब दुःख भन्दा त होइन, नेपाल जस्तो देशमा अब मान्छेहरूले के सोध्छ भने केटीहरूले केही गर्यो भने उसलाई रोकिदिन्छ, त्यस्तो धेरै आएको थियो होइन। मम्मी ड्याडीले पनि पहिला सुरु त अब बुझ्नुहुन्न थियो, मैले बुझाएँ, राम्ररी भनेँ। अनि उता ट्रेनरले पनि, मिकी दाईले पनि भन्नुभयो ममलाई। त्यसपछि अनि सबिन दाई, पले दाई, मेरो सबै क्रु, अनि भिडियो आउँदै गयो। अनि पछि मम्मी पनि ए हुन्छ रहेछ भनेर।
ओके, बाटोमा मान्छेहरूले चिन्दै गए, त्यस पछाडि चाहिँ म पेरेन्ट्सहरूबाट पनि सपोर्ट आउँदै गयो।
हजुर। हजुर, त्यस्तै।
ओके, यो जुन चाहिँ डान्स कम्पिटिसन भएको थियो चाइनामा होइन, यो चारजना कार्टुन्स क्रुजका चारजनाले चाहिँ रिप्रेजेन्ट गरेका थिए।
हजुर।
You are the only girl, you got chance to be there होइन। सो एक्सपिरियन्स सेयर गर्नुहोस्। त्यति बेला त टिनै हुनुहुन्थ्यो तपाईँ, सो टिन बेलामा यति ठुलो उपलब्धि पाउनुभयो होइन, सो एक्सपिरियन्स कस्तो रह्यो?
ठिकै थिएँ। हजुर। एक्सपिरियन्स धेरै राम्रो भयो। नेपालमा भन्दा होइन, उता चाइनामा हामी त टिन भएन, बच्चा बच्चाले पनि एकदमै गरेको क्या, हुन्छ नि, म पनि गर्न सक्छु भनेर सबै कम्पिटिसनमा पार्ट लिएको के। अनि छक्क परेको म होइन। प्लस त्यहाँको अब बाहिरको डान्सिङ लेभलहरू देखेँ होइन, धेरै नलेजेस पाएँ, अनि हामी सबैजना रमाइलो पनि गऱ्यौँ।
ओके, सो यो अब म ब्याक टु नेपालमा ल्याउँछु तपाईँलाई। तपाईँले क्लास 8देखि डान्सिङ स्टार्ट गर्नुभयो अनि धेरैजनाले तपाईँलाई रोक्न खोजे भनेर तपाईँले भर्खर मात्रै भन्नुभयो होइन। सो डिप्रेसन हुन्छ यस्तो कुरामा, मैले अब भनिरहेको हुन्छु यो सोमा होइन, टिनमा चाहिँ डिप्रेसन केसेसहरू चाहिँ धेरै छन् होइन, त्यो डिप्रेसनबाट सुसाइडमा जाने केसेसहरू धेरै छन् है, त्यो डिप्रेसनलाई सही टाइममा ह्यान्डल गरेन भने।
हजुर हजुर।
सो अहिले यो बी गर्ल स्काई बन्ने जुन चाहिँ जर्नी छ त्यसमा त्यस्तो डिप्रेसन पार्टहरू कति आयो होला, यो च्याप्टर्सहरू कति आयो होला होइन, सो कसरी ट्याकल गर्नुभयो तपाईँले?
डिप्रेसन नै चाहिँ भन्न मिल्दैन होइन, अब रोकेपछि स्याड भएँ अनि खानु मन लाग्यो होइन,
झगडा गरेँ, रिस उठ्यो, कुटे आफूलाई नै।
कुटिनँ।
के के गर्नुभयो तपाईँले?
म अब एकदमै रोएर बसेँ, फ्रेङ्कली स्पिकिङ।
एक्लै?
रोएर बसेँ अनि एकदम नराम्रो लाग्थ्यो नि होइन। अब जे गर्दा पनि किन रोक्छ, रोक्नु हुँदैन होइन, हामी केटी भएर के भयो, केटीले झन् गर्न सक्छ भनेर।
कति दिनसम्म तपाईँ रोएर बस्नुभयो अनि त्यसपछि कसले आएर तपाईँलाई फकाएर लैजानु भयो त फेरि?
मेरो दाईहरू, क्रुको दाईहरू।
ए ए ए
के पहिला पहिला यस्तो इभेन्ट्सहरूमा होइन, अब तपाईँले फ्यामिलीबाट सपोर्ट पाएन भनेर भन्नुभयो होइन, अब इभेन्ट्सहरू धेरै जस्तो बेलुका बेलुका नै हुन्थ्यो, झन् फ्यामिलीबाट झन् सपोर्ट पाइँदैन थियो, त्यस्तो बेलामा कसरी म्यानेज गर्नुहुन्थ्यो तपाईँले?
त्यस्तो बेला पहिला सुरु त क्रुमा छिर्नुभन्दा अगाडि मेरो सबिन दाईले मम्मीसँग सबै कुरा गरिसक्नु भएको थियो, अनि त्यही भएर मम्मी त विश्वास गर्नुहुन्छ दाई। हजुर।
यो कार्टुन्स क्रुमा छिर्नुभन्दा अगाडि जुन गोर्खाली बी गर्ल्स, त्योभन्दा अगाडि सोलो एक्लै प्र्याक्टिस गर्नुहुन्थ्यो, त्यति बेलाको स्टोरी चाहिँ के थियो?
ए त्यति बेला त त्यस्तो बेलुका बेलुका त त्यस्तो सो हुँदैन थियो, त्यस्तो हुँदैन थियो, दिउँसै हुन्थ्यो, बेलुका हुँदा जानु थियो।
ए जानुहुन्न थियो,
ए
हजुर, दिनुहुन्न थियो।
मन मारेर बस्नुहुन्थ्यो, गाह्रो हुन्थ्यो होइन? ओके, र अब अर्को कुरा चाहिँ जस्तो यो be girl, first be girl भनेर यहाँ चाहिँ पपुलर हुनुहुन्छ, यहाँलाई अहिले मासले जसरी चिन्नुहुन्छ, जसरी हेर्नुहुन्छ, त्यो अनुसार तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
सन्तुष्ट नै छु।
ओके, बाटोमा अटोग्राफ माग्न आएको केही इन्सिडेन्ट? आजकल त सेल्फीको जमाना छ है, सो कार्टुन्स क्रुको लेडी डान्सर भनेर बाटोमा कसैले सेल्फी लिन आएको केही इन्सिडेन्ट छ?
सेल्फी चाहिँ लिन आएको छैन होइन, तर चिनेको छ, अनि पछि तपाईँलाई देखेर खुसी लाग्यो भनेको छ, अझै गर्दै जानु भनेको छ। त्यस्तै।
ओके, सानो उमेरमा अब यो जस्ट 20 होइन, 20 इयर्समै you're into that height. कतिजना मान्छेहरूले अब ठुला ठुला नेपालका स्टारहरू भनौँ न, स्टार बनाउँदाहरूलाई चिन्दैन होला, तर कार्टुन्स क्रुको लेडी डान्सरलाई चिन्छ। So how do you feel?
एकदम राम्रो फिल हुन्छ, अनि अब चिन्छ होइन, अझै गर्नु मन लाग्छ।
कहिलेकाहीँ यस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ चिनिन मन धेरै लाग्छ, मेरो फलोवर्स धेरै होस् जस्तो लाग्छ, कहिलेकाहीँ त्यही चिनाइ चाहिँ दिक्क लाग्छ मलाई, किन चिनिया होला जस्तो लाग्छ कि लाग्दैन? त्यस्तो भयो कि भएन?
लाग्दैन त्यस्तो लाग्ने भए त।
अहिलेसम्म भएको छैन त्यस्तो?
म नाच्न छोडिदिन्थेँ हो।
ओके, अनि अर्को कुरा, जसरी यहाँ मेहनत गर्नुहुन्छ होइन, जस्तो डान्स गर्दाखेरि धेरै एनर्जी लस हुन्छ, अनि अब टाइममा डाइट लिनु पर्यो, त्यसपछि चाहिँ स्टामिना बनाउनु पर्यो, त्यसको लागि तपाईँले चाहिँ कतिको आफूलाई मेन्टेन गर्नको लागि कसरी टाइम दिनुहुन्छ अनि के के गर्नुहुन्छ त्यो भनिदिनुहोस् न हाम्रो।
हजुर।
अब तपाईँको हेल्थ टिप्सहरू दिनु पर्यो।
टिप्स दिनु पर्यो, हाम्रो अडियन्स हुनुहुन्छ उहाँले हेर्नुहुन्छ।
हामी डेली प्र्याक्टिस गर्छौँ, तर स्याटरडे बाहेक।
ए
अनि दिनमा चाहिँ 3 घन्टा गर्छौँ, अनि पछि फिजिकल एक्सर्साइजहरू गर्छौँ, त्यसपछि डाइटहरू पनि लिएर हुन्छु। I mean
diet लिँदाखेरि मम्मी ड्याडीले चाहिँ कतिको कराउनुहुन्छ त, ए यसलाई के के चाहिने हो टाइपले भन्नुहुन्छ कि होइन दिनुपर्छ भनेर भन्नुहुन्छ?
होइन, खाँचै भन्नुहुन्छ, लिनुपर्छ, खाँदैनस् भन्नुहुन्छ बरु।
ए
ओके, भनेपछि बल्ल अहिले पेरेन्ट्सहरूले चाहिँ फुल फुल सपोर्ट गर्।
अहिले त फुल्ली सपोर्ट।
अब गेटअपको कुरा गरौँ आशमाको।
हजुर।
गेटअप अलिकति डिफ्रेन्ट नै हुन्छ होइन, बी गर्ल भन्ने बित्तिकै होइन, बी बोइङ हिपहप भन्ने बित्तिकै त्यो टाइपको हुन्छ।
हजुर।
त्यो खालको गेटअपमा यहाँलाई कुनै भिडमा जाँदाखेरि चाहिँ कतिको हुन्छ नि, अलिकति ह्यारेस टाइपले कुरा गर्नेहरू पनि हुनुहुन्छ नि त ग्रुपमा, त्यस्तो कतिको भएको छ?
त्यस्तो गेटअप मतलब हाम्रो त
बिङ अ गर्ल कति हेरासमेन्ट केसेसहरू चाहिँ अब तपाईँले पढ्नु भएको होला न्युज पेपरमा, आजकल फेसबुकमा पनि आइरहेको हुन्छ। त्यस्तो तपाईँ धेरै डिफ्रेन्ट इभेन्ट्सहरूमा जानुहुन्छ होइन, different charity shows, charity dance, यो इभेन्ट भन्यो, त्यो इभेन्ट भन्यो, यो ब्याटल भन्यो, त्यो ब्याटल भन्यो, त्यसमा हेरासमेन्ट केसेस तपाईँ आफैलाई भएको चाहिँ केही छ?
त्यस्तो त छैन।
छैन। यस्तो आयो भने पुरा ह्यान्ड स्ट्यान्ड गरेर पुरा दिने हो कि क्या?
होइन, म त दाईहरूसँगै हिँडिरहेको हुन्छु नि।
ए,
त्यस्तो तपाईँले फेस गर्नु परेको छैन?
तपाईँ लेडी हुनुहुन्छ होइन, तपाईँ दाईहरूसँग हिँड्छु भनेर भन्नुभयो, दाईहरूसँग हिँड्दाखेरि चाहिँ ए कस्तो केटी होला त्यो, केटाहरूको ग्रुपमा पो गएर मिसिरहेछ त भन्ने टाइपले चाहिँ तपाईँले त्यस्तो कुराहरू कहिले सुन्नु भएको छ कि छैन?
छैन त्यस्तो सुनेको, त्यस्तो भन्दैन, बुझ्छ अहिलेको जेनेरेसन त बुझ्छ होइन।
अगाडि
अब अलि पुरानो मम्मीहरूको एजको चाहिँ थाहा छैन।
ओके, होइन, दाईहरू हो भनेर तपाईँलाई थाहा छ, तपाईँको दाईहरूलाई थाहा छैन।
हजुर।
अब थाहा भयो तपाईँको पेरेन्ट्सलाई थाहा होला, बाँकी मान्छेहरूलाई त थाहा हुँदैन। Maybe your neighbours or your friend circle हुन्छ नि, फ्रेन्ड मतलब एकदम मिल्ने साथी होइन कि हाई हेलोवाला फ्रेन्ड्सहरू, उनीहरूले कुरा काट्ने यस्तो केही गर्ने केही गरेका छन्?
A त्यस्तो छैन, मेरो सबै साथीहरू राम्रो छ।
भनेपछि उहाँ एकदमै सेफ हुनुहुँदो रहेछ हरेक एङ्गलबाट, केही कुरा पनि भनौँ न धेरै चाहिँ सहनु नपरेको होइन?
सहनु पहिल्यै सहिसक्यो, अब त के सहनु।
ओके,
कति सानो एजमा सहनु भएछ, कति वर्षमा यहाँले सहनुभयो? 8 क्लास भन्दाखेरि कति वर्ष हुनुहुन्थ्यो त्यो टाइममा?
8 क्लास भनेपछि त्यस्तै 15 इयर्स।
14, 15 टिनमै हुनुहुन्थ्यो।
अँ त्यस्तै।
टिनमा। ओके, रमाइलो गफसप भइरहेछ यति बेला।
ओके।
आशमा विश्वकर्माजी हामीसँग हुनुहुन्छ। एबिसी न्युज टेलिभिजन यहाँले हेरिरहनु भएको छ। टिन टङ हाम्रो प्रोग्रामको नाम। टिनको टङ कस्तो हुन्छ, त्यो टङले के के बोलिरहेको हुन्छ, के खोजिरहेको हुन्छ, अनि कुन बाटोमा आफ्नो चाहिँ बच्चाहरूलाई लैजाने हो, अनि के गर्यो भने राम्रो हुन्छ, कस्ता कस्ता फेजहरू क्रस गर्नुपर्छ, यी कुराहरू सम्पूर्ण कुरा यहाँले टिन टङमा हेर्न सक्नुहुन्छ। हामीसँग स्पेसल गेस्ट जो चाहिँ सानो एजमा चाहिँ मोस्ट पपुलर हुनुहुन्छ अनि उहाँहरूको चाहिँ लाइफ स्टोरी पनि हुन्छ, त्यसको साथमा चाहिँ टिप्सहरू पनि यहाँले पाउनुहुन्छ। र निता र म शारदा टिन टङमा सँगै छौँ, साथमा Aashma Vishwakarma, first B girl Nepal. आशमाजी, अब हामीले यो यहाँलाई यसरी इन्ट्रोड्युस गराइसकेपछि तपाईँ जस्तै हुन्छु म भनेर आउनेहरू कतिको भिडभाड छ तपाईँको सर्कलमा, के भन्नुहुन्छ तपाईँलाई आएर चाहिँ?
हजुर। अँ धेरै छ। मलाई सबभन्दा तर खुसी लाग्ने चाहिँ होइन, बोइजहरूले भन्दा पनि गर्ल्सहरूले भनेको एकदमै खुसी लाग्छ कि म पनि तपाईँ जस्तो हुन्छु, मलाई नि सिकाउनु भन्छ। अनि पछि हुन्छ, मैले पनि टिप्स दिइरहेको हुन्छु, यस्तो गर उस्तो गर भनेर। बिगल्सहरू छ होइन, अनि दिइरहेको हुन्छु, अनि खुसी लाग्छ।
टिप्स दिनुहोस् न त, यहाँ पनि धेरै हुनुहुन्छ नि तपाईँलाई, धेरै हुनुहुन्छ नि।
या झन् धेरैजना साथीहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन? सो के भन्न चाहनुहुन्छ those who wanna become a B girl?
पहिला
Be girl.
बिगर्ल बन्ने हो भने पहिला सुरु त होइन, बिगर्लै बन्छु भनेर सोच्नु मात्रै होइन कि गर्नु पनि पर्छ, धेरै प्र्याक्टिस गर्नुपर्छ।
डेडिकेसन चाहिन्छ त्यही अनुसारको।
डेली प्र्याक्टिस गर्नुपर्छ। अनि पछि हामी त प्र्याक्टिसले मात्रै हुँदैन, फिजिकल एक्सर्साइज पनि चाहिन्छ। हामी बोइजभन्दा अलि होइन।
या स्ट्रेन्थमा अलिकति अलिकति ल्याकिङ भनौँ, पिछडिएको चाहिँ म भनिहाल्दिनँ है, किनभने we can also do it होइन। अब आशमाले गर्न सक्छ भनेपछि अफकोर्स हामीले पनि गर्न सक्छौँ।
नेचुरल्ली हुन्छ नि।
सो तर स्ट्यामिनाको लागि, स्ट्रेन्थको लागि अलिकति एफोर्ट, यस एफोर्ट चाहिँ लगाउनै पर्छ।
स्ट्यामिना डबल प्र्याक्टिस गर्नुपर्छ बिबोइजहरूभन्दा। अनि बिबोइजहरूभन्दा त्यही डबल प्र्याक्टिस गर्नुपर्छ। अनि पछि त्यही हो।
तपाईँले छ नि यो बी बोइङको क्लास लिँदाखेरि टिचर्सहरू नेपालमा कतिको पर्फेक्ट पाउनु भएको छ?
मैले क्लास लिँदा
अब अहिले त युट्युब सर्च
क्लास 8मा भन्नुभयो होइन?
8मा
हो हो,
सो भर्खरै मात्रै बी गर्लिङ भन्छु म, अब बी गर्लसँग कुरा गरिरहेको छु।
त्यही त।
सो बी गर्लिङतिर छिर्ने बेलामा चाहिँ तपाईँले मिकीजीको नाम लिनुभयो होइन? सो कसरी ट्रेन गर्नुहुन्थ्यो? ट्रेनर्सहरू कस्ता कस्ता थिए तपाईँलाई ट्रेन गर्ने?
ट्रेन गर्ने त एकदमै हार्ड ट्रेनिङ गराउँथ्यो। अनि पछि दुख्यो भन्दा पनि गर्नै पर्छ भन्थ्यो, गर्नु नै पर्छ, यदि बन्नु छ भने त गर्नुपर्छ।
तपाईँ अहिले पढ्दै पनि हुनुहुन्छ?
हजुर।
पढाइ र डान्स अलिकति डिफ्रेन्ट पार्ट भयो होइन?
हजुर। हजुर।
डान्समा एकदम इन्जोय भइरहेको हुन्छ अनि आएर फेरि त्यो बुक हेर्दाखेरि चाहिँ दिक्क लाग्ने, अल्छी लाग्ने हुन्छ कि हुँदैन?
या थकाइ लागेर बुक हेरेर सुत्ने खालको त्यस्तो केही हुन्छ?
कहिलेकाहीँ तर डान्स गर्दा डान्स मात्रै गर्ने, पढाइ गर्दा पढाइ मात्रै गर्ने भन्यो भने पनि हुन्छ।
गाह्रो हुँदैन त्यस्तो।
ओके, म्यानेज गरिराख्नु भएको छ।
एक्जाममा कहिले फेल हुनु भएर तपाईँलाई चाहिँ डिप्रेसन जस्तै होइन, टेन्सन जस्तै भएको त्यस्तो कुनै मेमोरी छ?
छैन अहिले त।
ए, पहिला पहिला।
पहिला 3 क्लासमा चाहिँ फेल भएको थिएँ।
ए हो।
3 क्लास डबलचोटि पढेको।
अनि मम्मी ड्याडीले एकदम धेरै पिट्नु भयो?
त्यहाँबाट चाहिँ एकदम राम्रो पढाइ भयो मेरो। अनि पछि 3 क्लासदेखि टप 10मा पुगेँ। अनि पछि 4 क्लासमा टप 5, अनि पछि थर्ड, सेकेन्ड, फर्स्ट, फर्स्ट। त्यसपछि 8मा अलि बी गर्लिङ जोइन गरेपछि चाहिँ अलिकति कम भयो। अनि अहिले चाहिँ त्यस्तो विक पनि छैन होइन, एभरेजै छ।
ओके, अब अर्को कुरा बी गर्ल होइन, मान्छेले बी भन्ने बित्तिकै अब हुन्छ नि त्यो त कति रफ टफ बन्ने होला भन्ने लाग्छ।
हजुर।
त्यसरी मेन्टेन गर्नको लागि तपाईँले यो ड्रेसअप डिजाइन चाहिँ कताबाट गराउनुहुन्छ, आफै गर्नुहुन्छ कि कस्तो हुन्छ?
यस्तो हो कि अब बी गर्ल भन्ने बित्तिकै रफै भन्नुपर्ने भन्ने छैन नि होइन।
कन्सेप्ट त मान्छेको छ नि।
हजुर, कन्सेप्ट त छ होइन। म पनि डान्स गर्दा मात्रै त्यस्तो रफ टाइपको होइन, अनि पछि त यत्तिकै simple.
Yeah, I also want to be girlish. मलाई पनि मेकअप गर्न मन पर्छ। हो?
हो।
मलाई पनि साडी लगाएर पुरै हुन्छ नि,
साडी होइन।
होइन, इन्ट्रेस्टको कुरामा गरेँ मैले।
अँ अँ
के भनेपछि अब मान्छेको इन्ट्रेस्ट फरक फरक हुन्छ। तपाईँ अहिले जस्ट 20 हुनुहुन्छ, यो टाइममा नै तपाईँ एकदम पपुलर भइसक्नु भएको छ।
हजुर।
लाइफको बारेमा चाहिँ सोच्ने गर्नु भएको छ कि छैन? अब फ्युचरमा म के बन्ने होला, कहाँ जाने होला, अब्रोड जाउँ कि अर्थात् मेरो यो करियरलाई अझै म चाहिँ कसरी बढाउँ भन्ने के लाग्छ?
या या आजबाट हुन्छ नि 7 इयर्स 8 इयर्स पछाडि हेर्ने बेलामा चाहिँ आफूलाई कहाँ पाउनुहुन्छ तपाईँ?
7-8 इयर्स पछाडि आफूलाई एकदमै राम्रो डान्सर, अनि पछि बेस्ट बी गर्ल नेपालको मात्रै होइन,
वर्ल्डको?
World.
one of the best B girls in the world हेर्न चाहन्छु। र म मात्रै होइन, हामी सबै क्रु सबैजना होइन सँगै होस् जहाँ गए पनि त्यति।
क्रुसँग कहिले काहीँ डिस्कस हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन।
यो मिलेन, त्यो मिलेन, त्यो भएन, त्यो म्युजिकमा म गर्दिनँ, यो स्टेप म गर्दिनँ, त्यो टाइप हुन्छ नि?
त्यस्तो
अथवा यो गीत मलाई मन परेन, यो गीत किन चुज गरेको डान्स कभर गर्नलाई, अथवा तपाईँले कुनै गीत चुज गर्नुभयो होइन, त्यो गीतमा चाहिँ तपाईँको क्रु मेम्बर नमानेको, 7जना हुनुहुन्छ, 4जनाले चाहिँ हुन्छ भन्यो, 3जनाले चाहिँ नो भन्यो, अथवा 3जनाले चाहिँ हुन्छ भन्यो, 4जनाले चाहिँ नो भन्यो, यस्तो खालको केही हुन्छ नि झगडा?
परेन।
त्यस्तो त हुँदैन होइन। सुरुमै हाम्रो लिडरले म्युजिक ल्याउनुहुन्छ, हामीलाई सुनाउनुहुन्छ, अनि डिस्कस गर्छौँ अनि मात्रै गर्छौँ।
ओके, लिडर भन्नुभयो, तपाईँकै क्रुबाट हुनुहुन्छ लिडर होइन?
हजुर।
लिडर अब तपाईँ एक्लै केटी हुनुहुन्छ भनेपछि of course leader is a boy. So म एक्लै केटी छु, म लिडर हुनुपर्ने, मलाई हेपेर यिनीहरूले लिडर बनाएन, यस्तो खालको केही?
होइन होइन, त्यस्तो होइन, जसले जे डिजर्भ गर्छ त्यही हुन्छ होइन।
So you think you won't deserve leader position?
अहिले त होइन होइन, अहिले दाइ नै अब सबै म्यानेज गर्नुहुन्छ होइन, त्यही।
ओके, मैले भड्काउन खोजिरहेको होइन है, हेरिराख्नु भएको छ भने कार्टुन क्रुका साथीहरू, just random talk you know है।
ओके, तपाईँ अब चाहिँ नि हामीले यो कुरा गरिरहेका छौँ, धेरै लाइफको बारेमा सोच्नु भएको हुन्छ होइन, र टिन क्रस गर्नु भएको हुन्छ। त्यो टाइममा तपाईँलाई सबैभन्दा बढी चाहिँ के गरौँ जस्तो लाग्थ्यो? मात्रै डान्स हो कि तपाईँको अरू पनि थियो त्यस्तो रोजाइको फिल्ड कि?
एकचोटि फेरि।
तपाईँले डान्स मात्रै गर्न मन पर्थ्यो कि तपाईँलाई अरू पनि गर्न मन पर्थ्यो पहिला पहिला?
पहिला ए ए ए स्कुलमा हुँदा त म गीत गाउँथेँ होइन, सिङ्गर बन्नु मन थियो।
या पहिला स्कुलमा आउने बेलामा, भर्खर डान्समा छिर्ने बेलामा।
ए ए ए
अनि त्यसपछि सिङ्गिङमा पनि राम्रै भयो होइन। त्यसपछि फेरि मेरो त चेन्ज हुँदै गयो। त्यसपछि टिटी खेल्नु मन लाग्यो।
ओके, टेबल टेनिस अनि?
अनि त्यसपछि चाहिँ डान्स गर्थेँ होइन, यत्तिकै नेपाली डान्सहरू। त्यहाँबाट अनि बिगर्लिङ जोइन।
ओके।
सिङ्गर बन्छु भनेर यहाँको जुन इन्ट्रेस्ट थियो त्यो चेन्ज भयो होइन?
हजुर।
त्यो चेन्ज भइसकेपछि पनि अब फिचरिङ त हुनुहुन्छ जुनसुकै गीतमा पनि। अहिले तपाईँलाई एकदमै मन परेको गीत गाउनुहोस् भनेर हामीले भन्यो भने कुन गीत गाउनुहुन्छ?
या आज के थाहा हाम्रो सो हेरेर कोही म्युजिक डिरेक्टरले या
दिदीले अफर पनि गर्नुहुन्छ कि होइन?
अहिले त एकदमै प्र्याक्टिस हुँदैन।
होइन, त्यसको लागि हामीलाई नो प्रब्लम। प्र्याक्टिस त वर्षौँ वर्ष वर्षौँ वर्ष बसिरहनु भएकोहरूको पनि खासै राम्रो हुँदैन नि त।
हामी पानी दिन्छौँ तपाईँलाई।
त्यो भएको हुनाले तपाईँलाई जुन मनपर्छ त्यही दुई लाइन मात्र तपाईँको इन्ट्रेस्टको कुरा सुनाउन लागेको हो।
गीत गाउनु।
यस।
Yeah, any song covered by Aashma Vishwakarma, exclusively live on Teen Tongue, ABC News Television.
Okay. लाज लाग्यो। 1 2 भन्नु न त।
ल, okay.
1 2 3 go.
Twinkle, twinkle, little star, how I wonder what you are.
How child. Not in crush.
Okay, teen भन्दा पनि तल पुग्यो।
त्यही भने धेरै तल।
टिन। त्यो भएन गीत।
भएन, टिनमा कहाँ गाउँछ त?
होइन, ठिक छ।
टिनमा त लभ पर्छ।
ल भन्नुहोस्, अब तपाईँको लभ परेको छ कि छैन?
तपाईँको परेको थियो कि थिएन?
हजुर?
तपाईँको परेको थियो कि थिएन टिनमा हुँदा?
छैन, छैन।
अहिले टिन पार गरिसकेपछि?
अहिले पनि छैन।
ओके, भन।
प्रपोज कति धेरै आउँथ्यो? प्रपोज?
प्रपोज त केटीहरूलाई आइहाल्छ।
यहाँ फोटोहरूमा पनि कमेन्टमा पनि होइन, आसमा I love you यस्तो खालको कमेन्ट्सहरू चाहिँ म देखिरहेको हुन्छु है। सो कतिको हुन्छ नि, राम्रो लाग्छ, नराम्रो लाग्छ, के हुन्छ?
राम्रो पनि लाग्छ होइन, लाज पनि लाग्छ, अनि पछि राम्रै लाग्छ।
ओके।
अब मन पराउँछ उनीहरूले, त्यही मन पराउँछ।
यस्तो अब फेसबुकमा अफकोर्स आफ्नो फलोवर्स, आफ्नो फ्यान्सहरू मात्रै पक्कै पनि हुँदैन, फ्यामिली मेम्बर्सहरू पनि हुन्छन् होइन? सो फ्यामिली मेम्बर्स मैले देखाए जस्तो त्यो कमेन्टहरू होइन, फ्यामिली मेम्बर्सहरूले पनि देख्छन् होला त्यस्तो कमेन्ट्सहरू, कस्तो खालको फिडब्याक दिन्छन् तपाईँलाई?
हजुर। हजुर।
दाईहरूले देख्ला, दिदीहरूले?
दाईहरूले त देख्नुभयो भने त कराउनु नै हुन्छ।
अनि
अनि होइन होइन यो कोही होइन, मेरो यत्तिकै मलाई मन पराउने यत्तिकै फ्यान हो भनिदिन्छ।
ए ए कसरी झुक्याउने भन्ने पनि आइडिया रहेछ।
ओ।
हजुर।
ओके, अब अर्को कुरा, जस्तो अहिले हामीले टिन टङमा कुरा गरिरहेछौँ यहाँ एबिसी न्युज टेलिभिजनमा होइन, टिन भन्ने बित्तिकै धेरै थरीको इमोसन्सहरू आउँछ। कहिले रिस उठ्ने, कहिले चाहिँ यत्तिकै हाँसो लाग्ने, कहिले साथी धेरै बनाउन मन लाग्ने, कहिले धेरै पढ्न मन लाग्ने, अनि कहिले मुभी मात्र हेर्न मन लाग्ने होइन, त्यस्तो टाइपको हुन्छ। तपाईँलाई ती मध्ये के हुन्थ्यो सबैभन्दा बढी?
टिन भन्ने बित्तिकै अब मलाई चाहिँ होइन,
मानौ तपाईँको अहिलेको एजभन्दा अगाडितिर के हुन्थ्यो?
मेरो त टिन एज स्टार्ट हुने बित्तिकै डान्सिङमै भयो नि त।
ए ए
अनि खालि डान्स मात्रै गर्थेँ क्या म खालि। अनि पछि रातिसम्म पनि एक्लै नाच्दै बस्थेँ है। अनि मम्मीहरू कराउनु हुन्थ्यो, कति नाचिरहेको।
अहिले त्यस्तो छ कि छैन?
अहिले त अलिक कम भएको छ। अहिले त अरू अरू पनि गर्नुपर्छ, पढ्नुपर्छ।
ओके।
उहाँको कुरा अनुसार चाहिँ यदि लाइफ सेक्योर हुने कुनै खालको प्रोफेसनमा आफ्नो बच्चाहरूले इन्ट्रेस्ट देखायो भने त्यसको लागि रोक्नु हुँदैन होइन? हाम्रो प्यारेन्ट्सहरूले त्यही बुझ्नु पर्यो होइन?
हुँदैन, रोक्नै हुँदैन। हो।
अब तपाईँले भन्नुहोस् न, तपाईँ के ल्याङ्ग्वेजमा?
तपाईँको बच्चाहरू मात्रै होइन, तपाईँहरू पनि ले होइन केही चाहन्छ भने गर्नुपर्छ, गर्न दिनुपर्छ, सपोर्ट पनि गर्नुपर्छ,
ओके,
रोक्नु हुँदैन।
या म जस्तो बनाउने हो भने चाहिँ, म जस्तो बनाउने हो भने चाहिँ please do support your childrens.
म जस्तै मात्रै होइन, अरू पनि छ होइन, हिरो हिरोइन, अनि पछि
फिल्ड धेरै छ।
Singers.
सिङ्गरहरू, अनि अरू डान्सरहरू पनि छ। उनीहरू सबैलाई सबै जस्तो बनाउनु पर्छ यदि उनीहरू इन्ट्रेस्टेड छ भने।
जुन फिल्डमा इन्ट्रेस्ट छ आफ्नो बच्चाको, त्यो इन्ट्रेस्ट त्यो फिल्डमा चाहिँ पठाउनुपर्छ, इन्करेज गर्नुपर्छ। ओके, सो आसमा विश्वकर्माजीको मुखबाट चाहिँ हामीले सुन्यौँ है यो कुरा। अब तपाईँले भिडियो हेरिराख्नु भएको छ भने प्लिज है फोर्स नगर्नु होला, किनभने जति फोर्स तपाईँले आफ्नो चिल्ड्रेनलाई गर्नुहुन्छ टिनमा छ भने चाहिँ त्यति नै यो जुन चाहिँ बन्डिङ छ पेरेन्ट्स र चिल्ड्रेनको बन्डिङ छ त्यति चाहिँ छुट्दै जान्छ, कति कराइरा भन्ने खालको फिलिङ्सहरू चाहिँ आउँछ। सो त्यस्तो चाहिँ नगर्नु होला, अलिक सम्झाएर बी अ फ्रेन्ड, त्यही भन्न चाहन्छु।
ओके, आसमाजीलाई यति धेरै कुराहरू हामीले आसमाजीको बारेमा थाहा पायौँ आज होइन। थाहा पाउँदाखेरि हामीलाई खुसी पनि लाग्यो। धेरै पेरेन्ट्सहरू हुनुहुन्छ होला, सायद उहाँहरू पनि एकदमै खुसी हुनुभयो होला आफ्नो बच्चाहरू डान्स सिक्न जान्छु भनेर कराइरहँदाखेरि होइन। अर्को कुरा चाहिँ यो बिग जुन चाहिँ अहिले एकदमै मोडर्न एजमा आउँदाखेरि चाहिँ यो डान्सले एकदमै हुन्छ नि पपुलारिटी कमाइरहेको छ। यो टाइममा थुप्रै खालको फेरि विकृति पनि आइरहेको छ क्या, डान्स गर्न जाने भन्ने, अनि एकदमै हुन्छ नि अलिकति स्मोकिङमा लाग्ने विभिन्न खालको त्यो छ नि, त्यस्तो चाहिँ तपाईँहरूको क्रुमा ग्रुपमा छ कि छैन र अरूमा के छ त्यो पनि अलिकति अवेर गराइदिनुहोस् न यहाँले।
हाम्रो क्रुमा त छैन, हाम्रो हजुर
तपाईँहरूको क्रुमा नभए पनि तपाईँले सर्कलमा देख्नुभयो होला नि।
देखिरहेको हुन्छु होइन, सानो सानो बच्चाहरूले पनि स्मोक गरेर हिँडिरहेको हुन्छ। अब उनीहरूलाई पनि अब कसरी रोक्ने होइन, त्यो सोचौँ।
हो, मैले देखिरहेको हुन्छु धेरै बिबोइङ, हिपहप त्यो ग्रुपहरू भइरहेको हुन्छ प्रोग्राम इभेन्ट्सहरूमा जाँदाखेरि, अनि उहाँहरू एउटा साइडमा बस्नुहुन्छ अनि उहाँहरू पुरा उडाइरहनु भएको हुन्छ क्या, अनि कसरी कन्ट्रोल गर्ने होला भनेर त्यो दिमागमा चलिरहेको हुन्छ होइन, तर उहाँहरूलाई एक्कासी भन्न मिलेन। तर टेलिभिजन सोबाट तपाईँले भन्दाखेरि के इफेक्टिभ हुनसक्छ, कसरी कन्ट्रोल गर्न सकिएला?
Okay, b-girling or b-boying needs lots of stamina. त्यसको लागि चाहिँ स्मोक गर्नु भएन, ड्रिङ्क गर्नु भएन।
हो, ड्रिङ्क गर्नु हुँदैन। हामी बिबोय बिगर्लहरूले त गर्नै हुँदैन। हामीले त अब धेरै सोहरू हुन्छ होइन, ब्याटलहरू हुन्छ, स्ट्यामिनाको लागि त त्यो स्मोकिङले त अझै लेभल घटाउँछ। लेभल बढाउनु छ भने त्यो सबैलाई अभोइड गरौँ।
Yeah, stay healthy, stay fit, होइन, say no to drugs. भन्नुहोस् यसो ह्यासट्याग दिँदै दिँदै।
दिँदै दिँदै।
Say no to drugs.
फ्युचरमा अब आश्माको यो बी बोइङलाई नै कन्टिन्यू दिने हो कि अरू फिल्ड चेन्ज गर्ने त्यस्तो कुनै विचार छ अहिले?
हिरोइन बन्ने? अहिले पनि हिरोइन भन्दा कम छैन।
सोचेको त होइन, अब पछि राम्रो डान्स गर्ने अनि हामी सबै डान्स मुभी पनि गर्ने, एक्टिङ पनि गर्नु मन लाग्छ सबैलाई, हाम्रो क्रुमा मलाई पनि मन लाग्छ।
Thank you so much, हामीलाई टिन टङमा साथ दिनुभयो, सधैँभरि साथ दिइ नै रहनुहुन्छ, दिइ नै रहनुहोला। अब एबिसी न्युज टाइमको समय भएको छ, यति बेला हामी एबिसी न्युज टाइममै रहेका छौँ जतिसुकै बेला पनि होइन। अब आजको लागि सो सकिएको छ र हामी फेरि रेगुलर सो भोलि टिन टङको साथमा आउनेछौँ। एबिसी न्युज च्यानल हेर्दै गर्नुहोला। निता र म शारदा बिदा हुन्छु। Bye, see you tomorrow.